जुन प्रपञ्च देख्दा देख्दै पनि के हामी ट्वाल्ल परेर निरीह सांसद बनेर हेरिरहने हो? तपाईहरुलाई म 8 वर्ष अगाडिको चाहिँ यो टाइम ट्राभलमा लैजान चाहन्छु यो बैठक मार्फत। 2072 साल जति बेला स्विडेनमा मुख्यालय रहेको यो टेलिया सोनेराले चाहिँ एनसेलमा रहेको आफ्नो हिस्सा मलेसियाली कम्पनी एक्जियाटालाई बिक्री गर्दै नेपालबाट बाहिरिएको थियो। त्यति बेला यो सेयर खरिदको समाचार सार्वजनिक पनि नहुँदै चाहिँ एक्जियाटाका प्रतिनिधिले विभिन्न प्रमुख दलका प्रभावशाली नेताहरूसँग भेटघाट गरेको, घर दैलोमा गएको स्पष्ट देखिएको थियो। हामी त्यसका साक्षीहरू छौँ। त्यति बेलाका प्रमुख दलहरू नै अहिले चाहिँ यो सत्ता गठबन्धन या विपक्ष बनेका छन्। नेपालमा यसअघि पनि विदेशी कम्पनीहरूले नेपाली कम्पनीलाई अथवा विदेशी कम्पनीले विदेशी चाहिँ कम्पनीलाई सेयर बेचेर गएका चाहिँ थुप्रै उदाहरणहरू थिए र त्यतिखेर त्यसरी किनबेच हुँदाखेरि त कारोबार हुनु अघि, हुने क्रममा, भइसकेपछि राजनीति।